एउटा नेपाली विदेशी भूमिमा होमलेस हुनु पर्यो र बाटोमै मरेको लास भेटियो भनेर सुन्दाखेरि नि।
यिनीहरू जस्तो मासला यो चुचा चुच्चेहरू, यिनीहरू जस्तो खराब यो दुनियाँमा कोही छैन के। 4 वर्षदेखि होमलेस भएदेखि घन्टा खाना तिमीहरूले चाहिँ सहयोग गरेर नपठाएको त, अनि अहिले मरिसके पछाडि चाहिँ बिचरा भन्न अनि तिमीहरूलाई हार्दिक श्रद्धाञ्जली लेख्न चाहिँ आतुर भयो।
8 वर्ष अघि उज्जवल भविष्यको सपना बोकेर विद्यार्थी भिसामा अमेरिका पुगेकी प्रमिला लामो समयदेखि बेवारिसी जीवन बिताउँदै आइरहेकी थिइन्। अमेरिकामा रहेका नेपालीका अनुसार उनी निकै दुर्व्यसनीमा फसेकी थिइन्। उनीहरूले उनको उद्धार गरी सुधार केन्द्रमा राख्ने प्रयास गरे तापनि त्यहाँको कानुन अनुसार स्वयं व्यक्ति राजी नभएसम्म यो सम्भव भएन। अन्तत उनको निधन भयो। यो खबरले यतिबेला सम्पूर्ण नेपाली समाज स्तब्ध बनेको छ। एउटा नेपाली परदेशी भूमिमा बेवारिसी भएर ज्यान गएकोमा यतिबेला धेरैलाई सोच्न बाध्य बनाएको छ।
प्रतिदिन दिन प्रतिदिन एक एक गरेर हाम्रो विदेशी भूमिमा हाम्रो चेलीबेटीहरू असुरक्षित भइरहेका छन्। दर्शकबिनहरू, आखिर दिन प्रतिदिन कहिले जापान, कहिले अस्ट्रेलिया, कहिले अमेरिका गर्दा गर्दै एक एक गरेर हाम्रा चेलीबेटीहरू अहिले विदेशी भूमिमा सुरक्षित छैनन्। दर्शकबिनहरू सम्पूर्णमा नमस्कार, म रमेश मल्ल ठकुरी, आरएमडी मिडियामा तपाईँहरू सम्पूर्णमा स्वागत छ। आज चाहिँ फेरि पनि मैले एउटा अलिकति भिन्न किसिमको न्युज लिएर आइसकेको छु। अहिले चाहिँ अमेरिकामा गएर हाम्रा एकजना बहिनी होमलेस भइसकेपछि उनको मृत्यु भएको छ। साथीहरू, पढाइ लेखाइमा टप नम्बर 1 भएकी एकजना चेली, एकजना युवतीको मृत्यु भएको छ। प्लिज कृपया भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब चाहिँ हामी ढिला नगरिकन भिडियो सुरु गर्छौँ साथीहरू। त्योभन्दा पनि पहिला हामी चाहिँ फर्स्टमा मिन गुरुङ भन्ने जो सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ र उहाँ पनि अमेरिकामै बस्नुहुन्छ र जो घटना भएको छ त्यो पनि अमेरिकाको क्यालिफोर्नियामै भएको छ। र यस विषयमा हामी चाहिँ फर्स्टमा मिन गुरुङको भिडियो हेर्नेछौँ र उहाँले के सुझाव र सल्लाह के जानकारी दिइराख्नु भएको छ हामी त्यतातिर जानेछौँ।
आज यहाँ अमेरिकाको यो उता सान फ्रान्सिस्कोमा चाहिँ के अरे एकजना नेपाली स्टुडेन्ट बहिनी मरेको कुरा चाहिँ अब के अरे सुन्यो होइन, बहुत दुःख लाग्यो मलाई। अनि मलाई चाहिँ यो कुरामा चाहिँ के हो भन्दाखेरि नि होइन, त्यो जति पनि अहिले मान्छेहरूले त्यो बहिनीलाई चाहिँ अब 4 वर्ष अगाडिदेखि चिनिरहेको, होमलेस भएर बसिरहेको थियो, अनि अहिले यसरी मऱ्यो भनेर जो जो मान्छेले त्यो समाचार भनिरहेको छ नि होइन, म तिनीहरूलाई के भन्छु भन्दा होइन, त मलाई तिमीहरूले के पहिला अब तिमीहरूले यदि चिन्थ्यो भने त्यति बेला तिमीहरूले सहयोग गर्न सक्थेन, घर पठाइदिन सक्थेन। यो यिनीहरू यो माया अब के गर्ने, नामै तोकेर यिनीहरूलाई त यिनीहरूको यो जातै तोकेर भन्न मन लाग्थ्यो कि मलाई होइन। अब के गर्ने कि मलाई आक्रोश, यो यिनीहरू चाहिँ यो यस्तो खालको हो कि अमेरिकामा पनि होइन, अमेरिका बसेर पनि यति गरिब छ नि यिनीहरू होइन। यिनीहरू चाहिँ हो यस्तो व्यक्तिको चाहिँ एउटा कसैको चाहिँ दुःखलाई अथवा कसैको चाहिँ एउटा कुनै कुरालाई चाहिँ बोलेर समाचार भनेर अथवा केही गरेर त्योबाट चाहिँ पैसा कमाएर खानेहरू हो क्या यिनीहरू के। यिनीहरू जस्तो मासला यो चुचा चुच्चेहरू, यिनीहरू जस्तो खराब यो दुनियाँमा कोही छैन के। ल एउटा कुरा के, हामीबाट एउटा यति टाढा सहरमा छ होइन, यदि मैले मात्र सुन्थ्यो भने पनि मैले डेफिनेटली म चाहिँ केही हेल्प गरेर म नेपाल पठाउने काम गर्थेँ कि। एउटा अब सान फ्रान्सिस्कोमा हुने मान्छेले ए चिनिरहेको 4 वर्षदेखि होमलेस, 4 वर्षदेखि होमलेस भएदेखि घन्टा खाना तिमीहरूले चाहिँ सहयोग गरेर नपठाएको त, अनि अहिले मरिसके पछाडि चाहिँ बिचरा भन्न अनि तिमीहरूलाई हार्दिक श्रद्धाञ्जली लेख्न चाहिँ आतुर भयो। कसैको छोरीचेली त्यस्तो भएर बसेको थियो भने तिमीहरूले केही गर्न सक्थ्यौ नि त अमेरिका जस्तो ठाउँमा के। हुन त तिमीहरू मलाई अमेरिकामा बसेर गरिब भएर बसेको के अरे के भन्छ त्यो अब पैसाको लोभले अब 3-4वटा छोराछोरी बनाएर बस्ने त तिमीहरू हो औकात होइन। अब तिमीहरू जस्तो के कुरा गर्ने के, धिक्कार छ कि तिमीहरू जस्तोलाई नेपाली भन्न चाहिँ।
हो, यो दाइले भनेको 500% कुरा राइट हो। 4-4 सालसम्म त्यो आखिर होमलेस भएको थाहा हुँदा हुँदा उसले सायद सहयोग गरिरहेका थिए भनेपछि उसलाई घर फर्काउन सकेन नि त। साथीहरू, आज चाहिँ हामी मेरो बकवास धेरै नसुनेर सिधै पोइन्टमा आउँछौँ र सिधै मुद्दाको कुरा आउँछौँ। अब हामी अर्को भिडियो हेर्नेछौँ।
एउटा नेपाली विदेशी भूमिमा होमलेस हुनु पर्यो र बाटोमै मरेको लास भेटियो भनेर सुन्दाखेरि नि यति धिक्कार लाग्छ, यति नराम्रो लाग्छ नि। प्रतिमा भुर्तेल एउटा बहिनी स्टुडेन्ट भिजामा आएको रहेछ। ऊ विगत 4-5 वर्षदेखि क्यालिफोर्नियामा होमलेस रहेछ के। र यो बारेमा धेरैलाई थाहा रहेछ, धेरैले मद्दत गर्ने कोसिस गर्नुभयो अरे, कसैले ल्याएर 15 दिन घरमा पनि राख्नुभयो अरे, कतिले चाहिँ हप्तैपछि खाना चुरोट खानलाई पैसा पनि दिनुहुन्थ्यो अरे। ऊ चाहिँ आउट अफ स्ट्याटस थियो अरे। उहाँलाई नेपाल किन फर्काइएन? यहाँ बिजोग छ, उसलाई तपाईँहरूसँग आएर बस्न मन लागेन भने आफ्नो परिवारसँग त बस्न मन थियो होला, परिवारसम्म किन पुऱ्याइएन? केही त हेल्प हुन्थ्यो नि। होमलेस भएपछि, बिजोग भएपछि मान्छे भने मर्छ नै के, मर्छ। जब कोही फ्यामिली हुँदैन, सपोर्ट हुँदैन, लथालिङ्ग नेपालमै त होमलेस भयो भने कति बिजोग हुन्छ भने यो त विदेशी भूमि हो नि। एउटा भर्खरको केटी टपर रे क्लासको, त्यो पनि नेपालमा पोखरामा घर रहेछ। हामीलाई धिक्कार छ कि, हामी सबै समाजहरूलाई धिक्कार छ यो बारेमा चाहिँ। र नेपाली चेलीलाई विदेशी भूमिमा बचाउन नसकेकोमा धिक्कार छ। एनिवे, अझै पनि जसलाई केही समस्या छ, एकचोटि हामी छौँ भन्ने एउटा संस्था छ, त्यहाँसम्म पुग्नुहोस्, कुरा राख्नुहोस्, सकेको मद्दत गर्नुहुन्छ उहाँहरूले। प्लिज, I know विदेशमा धेरै गाह्रो छ, हामीले सकेको हेल्प गर्छौँ है। अब मर्न चाहिँ दिन्न थियौँ क्या हामी, मर्न चाहिँ दिन्न थियौँ।
अब भन्नुहोस्, अमेरिकामा बस्ने मान्छेहरू एक एक गरेर आफ्नो आफ्नो प्रतिक्रियाहरू दिइरहेका छन्। साथीहरू, तपाईँहरू यस विषयमा के भन्नुहुन्छ? प्लिज भिडियो हेर्दै जाँदाखेरि एउटा एउटा लाइक गर्न चाहिँ नभुल्नुहोला। र फेरि पनि अब हामी ढिला नगरिकन हामी अर्को भिडियो हेर्नेछौँ।
अमेरिकामा होमलेस बन्न पुगेकी एकजना नेपाली चेली मृत अवस्थामा फेला परेको अत्यन्तै दुःखद खबर छ साथीहरू होइन। अमेरिकाको क्यालिफोर्निया सान फ्रान्सिस्को एरियामा चाहिँ 4-5 वर्षदेखि एकजना बहिनी प्रमिला तिर्पाठी भुर्तेल बहिनी चाहिँ घरबार विहीन भएर होमलेस भएर बिताइराख्नु भएको रहेछ होइन। उहाँ चाहिँ अमेरिका पढ्नको लागि आउनुभएको रहेछ र अब के भयो होइन, विभिन्न कुराहरू भयो होला र उहाँ त्यो अवस्थामा पुग्नुभयो। अहिले चाहिँ उहाँ चाहिँ होइन मृत्यु भएको भनेर खबर आयो। अति नै दुःख लागेको छ होइन। विदेशमा एक त त्यसै पनि सबैलाई नै गाह्रै हुन्छ र त्यसमाथि पनि विद्यार्थीहरूलाई अति नै गाह्रो हुन्छ। अब आफ्नो स्टुडेन्टको स्ट्याटस मेन्टेन गर्नुपर्ने हुन्छ, इन्टरनेसनल स्टुडेन्टहरूको फी पनि महँगो हुन्छ, हरेक कुराहरू हुन्छ। लाइक हुन्छ नि, अब विदेशमा परिवार साथमा हुँदैन, सुख दुःख सेयर गर्ने मान्छे हुँदैन। नेपालमा भएको परिवारलाई पनि सबै कुराहरू भन्न सुनाउन दुःख देखाउन मन लाग्दैन कतिपयलाई होइन। आज उहाँ चाहिँ होइन मृत्युको शिकार बन्नुभएको छ र यो बारेमा चाहिँ होइन त्यहाँको स्थानीय नेपाली समुदायहरूलाई चाहिँ थाहा थियो कि थिएन, उहाँलाई सहयोग पाउनु भएन कि भनेर पनि विभिन्नतिरबाट प्रश्नहरू उठेका छन् र उहाँको बारेमा चाहिँ स्थानीय निकाय चाहिँ जानकार रहेछ र त्यहाँका स्थानीय अभियन्ताहरूले पनि उहाँलाई सहयोग गर्नको लागि कोसिसहरू गर्नुभएको रहेछ। बेला बेलामा उहाँलाई जाने बाटोमा भेट्ने, पैसा दिने, हेल्प गर्ने पनि गर्नुभएको रहेछ र त्यहाँको तत्कालीन क्यालिफोर्नियाको एनआरएनको अध्यक्ष हरि ओझाले आफ्नो घरमा लगेर 10-15 दिन राखेर उहाँलाई रिहाबमा राख्नको लागि पनि कोसिस गर्नुभएको रहेछ। उहाँले त्यो आफ्नो पोस्टमा जनाउनु भएको छ। अब अमेरिकामा चाहिँ जसले होइन आफ्नो लागि आफूले होइन आफ्नो डिसिजन आफै गर्न सक्ने अवस्थामा हुन्छ, त्यतिखेरसम्म चाहिँ अरूले अरूको बारेमा डिसिजन गरिदिन चाहिँ पाइँदैन एडल्टको हकमा होइन। अनि त्यस्तै विभिन्न कारणले गर्दा चाहिँ उहाँको रिहाबमा भर्ना हुन नसकेको भनेर पनि उहाँले खुलाउनु भएको छ र उहाँ जस्तै अरू 2-3 जना अरू पनि रहेको भनेर समेत उहाँले खुलाउनु भएको छ होइन। परदेशमा होइन सबैजनालाई आफ्नो घर परिवारबाट टाढा रहँदाखेरि होइन धेरै कुराहरूमा गाह्रो भइरहेको हुन्छ। अब के भन्ने, उहाँको घर परिवारहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ होइन, उहाँहरूलाई पर्न गएको चोटप्रति एकदमै समवेदना छ र बहिनीलाई हार्दिक श्रद्धाञ्जली। बाई, नमस्ते।
अमेरिकाको क्यालिफोर्निया भन्ने ठाउँमा 4-4 सालदेखि होमलेस भएकी एकजना युवतीलाई चाहिँ उहाँको मृत्यु भएको फेला परिन गरे के, जबकि उनलाई चिन्ने मान्छेहरूले धेरैले भनिरहेका थिए कि हामीले चिन्छौँ, उसलाई सहयोग गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, हामीलाई थाहा थियो। थाहा थियो भनेपछि यतिका दिनसम्म के गरेर बसेको, घर फर्काउन सकेका थिएन भन्ने अहिले त्यो सबैको दिमागमा सेन्समा त्यही गइरहेको छ। मरिसकेपछि हार्दिक श्रद्धाञ्जली यो त्यो लेखेर सामाजिक सञ्जालमा अनि के साबित गर्न खोजेको, के देखाउन खोजेको, त्यो चाहिँ बिल्कुल पनि चित्त बुझ्दैन। साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गरेर भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर अनि सब्सक्राइब च्यानललाई गर्न नभुल्नुहोला। म आगामी दिनमा फेरि पनि आउँछु, योभन्दा राम्रो राम्रो भिडियोहरू लिएर आउँछु। तबसम्मको लागि म बाई बाई।